फेरि पनि वान्स अगेन गुड मर्निङ, फ्यापुलो टासी देलेक सबैलाई स्वागत छ मेरो अर्को भ्लगमा है। आज म फेरि साइटबाट भिडियो सुरु गर्दैछु अनि मेरो साइटको अपडेट चाहिँ के के भइरहेको छ भन्दाखेरि तपाईँलाई साइटको आज एकदमै अपडेट दिन चाहन्छु। मेरो साइटमा लगभग मोटामोटी काम सकिसकेको छ है। बिल्डिङको इन्टरनली कामहरू सकिसकेको छ। कतिपय जग्गामा हामीले छोडेको कामहरू अलिअलि छ, त्यो छिटै कम्प्लिट हुनेछ र यो बिल्डिङ पनि छिटै ह्यान्डओभर हुनेछ। अनि चाँडै यसको ओपनिङ भएर है, सिएमले, ममता ब्यानर्जीले ओपनिङ गर्छु भन्नुहुँदैछ। त्यही भएर हामीलाई पनि धेरै नै चाप भइरहेको छ होइन, यो बिल्डिङ कम्प्लिट गर्नु लागि। अब हामीलाई चाप भएकोले गर्दा लेबरहरूलाई पनि चाप छ, सबैलाई अब साह्रो परिरहेको छ यो बिल्डिङ कम्प्लिट गर्नुमा है। र हेर्नुहोस् होला, अब यो बिल्डिङमा के के काम भइरहेको छ र के के अपडेट छ र के काम बाँकी छ, त्यो तपाईँहरूलाई म देखाउन लागिरहेको छु। हेर्नुहोस् होला ल। यो चाहिँ भन्दाखेरि यो तपाईँहरूलाई सबैलाई, कतिजनाले हेरिरहनु भएकोलाई त यो थाहा छ, यो भिआइपी लाउन्ज हो। यसमा पनि कन्सिल्ड वायरिङ कम्प्लिट भइसकेको छ है। अब फिटिङ्स लाउनु मात्रै बाँकी छ, जसमा कि फिटिङ्सहरू पनि हिजो राति नै सबै आइसकेको छ। इलेक्ट्रिकल फिटिङ्सहरू, फ्यान, लाइट, बल्ब सबै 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 आइसकेको छ र अझै आउँदै नै छ है। र अरू कुरो यहाँ अब युपिभिसी ग्लासेसहरू पनि, विन्डो फ्रेम्सहरू पनि लाग्दैछ, लागिसकेको छ भनौँ न। अनि साथसाथै त्यसमा ग्रिल पनि एट्याच भइ नै रहेको छ हो। अनि हाम्रो यहाँ लिफ्टको कामहरू पनि यति कम्प्लिट भइसकेको छ। तपाईँको लिफ्टको कामहरू पनि धेरै नै कम्प्लिट भइसकेको छ। अब हाम्रो यो सिभिल वर्क मेन, अब यो ग्रानाइट पेस्टिङहरू त कम्प्लिट मोटामोटी भइसकेको छ। लास्ट ग्राउन्ड फ्लोरमा छ अलिकति, त्यसपछि लिफ्टवाला फेरि आएर उनीहरूको काम प्रोसेस गर्छ। र यस्तो छ, यो माथि अलिकति उयो प्लास्टर छोडिएको छ, यो यसमा पुट्टी र कलर मार्नु मात्रै बाँकी छ है। सबै फ्लोरमा तपाईँको ग्रानाइट पेस्टिङ भइसकेको छ। अनि यहाँ माथि त्यसको माथि छोडिएको अलिकति जग्गा छिटैभन्दा छिटै यो पनि कम्प्लिट भएर दिइहाल्नेछ है। अब तलतिर जाउँ है। स्टेयरकेसको पनि तपाईँको सबै कलरहरू भइसकेको छ। अब यो अलिअलि मैला त हुन्छै हुन्छ, किनकि अन रनिङ साइट हो है, यो फिनिस अब सकिसकेको साइट होइन, त्यही भएर मैला त हुन्छै हुन्छ। थर्ड फ्लोरमा अलिअलि बिडिङ लाउँदैछ, त्यसपछि सिधै ग्राउन्ड फ्लोरमा काम हुँदैछ है। हेर्नुहोस् ल, यो चाहिँ जति पनि हिजो राति आएको सामानहरू हो होइन। यो स्विच बोर्ड, तपाईँको यो गुट्का भन्छ नेपालीमा चाहिँ, यो फ्यानहरू आएको छ। अनि यहाँ चाहिँ हाम्रो इलेक्ट्रिसियनको टिम है। हाँ?
बस, बस।
बस, कौन है बस? बस। ভালো ডায়লগ তো দিন।
বাল বুলু, লেবার বলবি না, কাজ করবো না, গাঁড় মারাবি, একা একা তাল লাগাবি।
हाम्रो सुनिल दा, हाम्रो एकदम प्यारो दाजु, हाम्रो प्यारो दाजु बिचरा कति टेन्सनमा हुन्छ, माल हराउँछ टेन्सन परिरहेको, माल हराउँछ टेन्सन, के हराउँछ टेन्सन। र यो सेकेन्ड फ्लोरमा चाहिँ दाहरूले प्राइमर दलेर अब कलर दल्नु आँटेको छ है। यस्तो फिनिसिङ आउँदैछ, दामी देख्दैछ, काम सकिँदै गयो है। ए, हेर्नुहोस् होला, यस्तो दामी छ। अब केटाहरूले साफसफाइ पनि गर्दैछ है। काम साथसाथै साफसफाइ भयो भने चाहिँ काम पनि छिटो सक्छ, काम भएको जस्तो पनि देख्छ होइन। मजाको सबै कुरो टक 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 लागिरहेको छ है। स्विच बोर्डहरू लागिसकेको छ। अब दैलो कतिपय जग्गामा आएको छैन र दैलो लाउनु चाहिँ बाँकी छ होइन। अरू त मोटामोटी सबै काम भइसकेको छ। ए, हाम्रो प्यारो प्यारो दाजुहरूले दुःख गरेर रङ दल्दैछ अहिले, प्राइमर, होइन खातुन दा? खैरुल दा चाहिँ खोइ आउँदैछ? यो खैरुल दा हराउँछ। ऊ त भर्खर बिहा गरेको जत्तिकै बुढीकोमा गई कुदिबस्छ एकहोर। यहाँनिर चाहिँ छ हाम्रो स्पेसल मिस्टर अख्तर, अख्तर र यसको साथी, जसले चाहिँ एकदमै दामी काम गर्छ क्या ग्रानाइट पेस्टिङ चाहिँ। यसको पनि युट्युब च्यानल छ, यसको पनि इन्स्टाग्राम आइडी छ, राम्रोसँग राम्रो रिल्सहरू बनाउँछ है। यसलाई पनि यसो फलो गरिदिनुहोस् होला, किनकि यो पनि हेर्दा मान्छे नपत्याउँदो छ कि, तर नपत्याउँदो खोलाले बगाउँछ भन्ने चाहिँ यही हो। अहिले ग्राउन्ड फ्लोरमा चाहिँ सिन यस्तो यस्तो छ अहिले होइन, सबै लथालिङ्गै भइरहेको छ, किनकि यहाँ धेरै कामहरू बाँकी छ, जस्तै कि लिफ्टको कामहरू छ, लिफ्टको कङ्क्रिट बेड बनाउनु छ होइन। तपाईँलाई यो बाहिरको देखाउँछु। यो चाहिँ सेप्टिक ट्याङ्क छ यहाँ चाहिँ होइन। यो हिजै मात्रै भुइँ ढलाइ भएको, यो बेलुकाखेरि मात्रै भुइँ ढलाइ भयो।
यहाँदेखि लिएर तपाईँको यो ब्लक बीको ब्याक साइड वारपार रोडसम्म भुइँढलाई भइसकेको छ, तर यहाँदेखि उता चाहिँ भएको छैन हो। यहाँदेखि उता चाहिँ भएको छैन, यहाँदेखि उता चाहिँ बादमा हुन्छ, किनकि यहाँ ड्रेन बनाउनु पर्छ है। ड्रेन बनाएर यहाँ अर्थिङको काम पनि गर्नु छ, यहाँ अर्थिङको काम छ होइन, ड्रेन बनाउनु छ, त्यही भएर मात्रै यहाँ यो बादमा हुन्छ। यहाँको ढलाई चाहिँ गर्नै छ अझै। यतानिर चाहिँ रसुलको मान्छेले ड्रेन बनाउँदैछ हो। यो हिजो मात्रै ढलाई भएको यता। र यता हाम्रो मुन्सी बाउ र मुन्सी बाउको टिम। यतानिर चाहिँ बिल्डिङको आफ्नै बाउन्ड्रीको काम हुँदैछ हो। बाउन्ड्री चाहिँ तपाईँको यहाँ पुरानो बाउन्ड्रीदेखि कनेक्टेड भएर पर रोड क्रस हुन्छ। रोड क्रस चाहिँ अहिले गर्दैन, बादमा हुन्छ, किनकि परनिर भित्रको मेन अफिसको लागि पनि एउटा अलग्गै बाटो बनाइदिनु पर्छ र मात्रै यो पुरै उता वारपार कनेक्सन हुन्छ। त्यतिन्जेल चाहिँ हाफ कनेक्सन मात्रै भइरहेको हुन्छ। यस्तो हल्का कोही बेला मजाक पनि हुन्छ, किनकि एभ्री टाइम सिरियस हुनु पनि राम्रो होइन। नानीहरूलाई मजा पनि गराउनु पर्यो होइन, नानीहरूलाई मजा पनि गराउनु पर्यो नि त। साइडमा अलिकति हाँसो मजाक पनि हुनु पर्यो, अन्तखेरि त मजा आउँछ त। तर यो चाहिँ जहिले पनि सिरियस न सिरियस अनुहार क्या, कहिले खुसी हुँदैन। हिँड, तँलाई आज के न के खुवाउँछु, घर जाँदैछ यो।
खुसी के को खुसी?
यो घर जाँदैछ, यसलाई के न के खुवाएर चाहिँ पठाउनु पर्यो अब।
जेबमा पैसा छैन, खुसी कहाँबाट आउँछ?
के खान्छस्? बिल्डिङको बाहिरको फिनिसिङ चाहिँ यस्तो भइसकेको छ है। फ्रन्टको एसिपी बोर्ड आदि लागिसकेको छ। अब यता बिल्डिङको लेफ्ट साइडपट्टि लाउनु पर्छ, जहाँ चाहिँ मेन रोड छ। सर्टमा चाहिँ एकदमै सेक्सी देखिन्छ नि, आमा, सेक्सी छ नि हौ। हातमा नोट हो, अझै घाँटीमा यो खालको मोटो चेन हुनुपर्थ्यो हो। अझै अनिल कपुर होइन हौ, त्यो त होइन कि, अनिल कपुरको जस्तो छाती छ हो। र देख्न सक्नुहुन्छ यहाँ चाहिँ अहिले फर्स्ट फ्लोरमा ग्रानाइट पेस्टिङ हुँदैछ। अख्तर, यस्तो यो टाइल्स कटिङ सिक्नु कति टाइम लाग्छ, यस्तो काम ठेका लिएर गर्नु?
ठेका लिनुको लागि टाइम कि सिक्नुको लागि?
सिकेर ठेका लिएर तेरो अन्डरमा मान्छे राख्नु कति वर्ष लाग्छ?
मेरो अन्डरमा मान्छे राख्दाखेरि यो काम चाहियो कि, सिक्नु त सिकिहाल्यो कि, राख्नु पाउँछ काम, ठेका पाउँदाखेरि गर्नु सकिहाल्छु कि म। अनि काम हुनु पऱ्यो नि त, काम सिक्नु चाहिँ टाइम लाग्छ। अब ट्यालेन्ट हुनु पऱ्यो काम सिक्नुको लागि। कतिजनाको लाग्छ 2 वर्ष।
मिस्त्री भएको कति वर्ष भयो?
मेरो 4 साल भयो।
4 साल भयो?
हजुर।
टोटल तेरो कति वर्ष भइसक्यो काम गरेको?
काम गरेको 6 साल भयो।
6 साल।
सानोमा आएको थियो नि त। के गर्ने अब, यस्तो काममा आएर फस्यो, पढ्नु नगएर यस्तो काममा आयो।
ठिकै छ। अब जे जे लेखेको छ त्यही हुन्छ होइन?
त्यही हुन्छ।
त्यही त हो।
अब गर्नु पर्यो।
ल।
काममा के हो, काम गर्दाखेरि पैसा पाउँछ नि त।
ठिकै छ। ल। को आएछ भनेको त परैबाट रातो देखेँ कि म त ट्रेन जस्तो लाग्यो नि हौ, सिधै आएर हान्छ जस्तो। ओइ, गोरुले हान्ला नि, गोरुलाई नदेखाइछ। हान्ने गोरुले।
किन?
रातो देख्यो भने हान्छ त गोरुले त। लु त गाइज, अब यसो भोक पनि लाग्यो है, दिउँसोको कति अब 1 बज्न आँटिसक्यो, भोक पनि लाग्यो। अब घरतिर एकछिन लागौँ है, लन्च गरेर फेरि साइटमा आउनुपर्छ। त्यसो भने अब साइटबाट निक्लिँदैछु, अब घर गएर बादमा आउँ है। अहिले उता ब्लक वालको लागि गर्नु लागि यहाँ अलिकति डिस्टर्ब भएको थियो, त्यो मिलाउँदैछ। सँगसँगै यहाँ ड्रेनको सटरिङ पनि मिलाउँदै जाँदैछ हो। अहिले चाहिँ हाम्रो भन्दाखेरि स्टिलको ग्रिल, ह्यान्ड ग्रिल पनि आएको छ, एलुमिनियमको दरवाजाको सामान पनि आइसक्यो है। र केटाहरू, ल। बिहानदेखि बेलुकासम्म यति उम्लेर चाहिँ थाकेर चाहिँ हो बसिरहेको छु, बल्ल बल्ल सामान आयो। दिमाग खराब, दिमाग खराब। र हाम्रो यहाँ दिमाग खराबमा हाम्रो यहाँ एकजना राकेश पनि छ बिचरा, उसको पनि दिमागै खराब हुन्छ। बिहानदेखि बेलुकासम्म सामान यता, अहिले पनि ऊ सामान बोकेर जाँदैछ अफिसको लागि चाहिँ। यस्तो छ लाइफ क्या, साइट इन्जिनियर भन्छ कि, तर बिल्डिङ बनेर पनि यति बिना उम्लिसक्यो कि म। यो भएन, त्यो भएन, टाउको कराउने भइसकेँ म। साह्रो छ है, साह्रो छ जिन्दगी। बिल्डिङ यत्रो बनिँदैछ, प्रेसर यति बिना छ कि प्रेसर चाहिँ अब के भन्नु। चिया खानु गएको थियो, एउटाले "कहाँ छौ, कहाँ छौ?" भन्छ। फेरि हो ऊ हाँस्दैछ फेरि ऊ। चिया खाएर अलिकति भए पनि स्ट्रेस डाउन गरौँ भनेको, ऊ अर्कोले फेरि ऊ "सर यहाँ आउनु" भन्दैछ। के गर्नु? लु यहाँ आउनुहोस् सर भन्दैछ। अब लु आएँ, लु के दिने, देऊ छिटो।
सर, त्यही त पोस्ट त 1.5 इन्चीको दिएको छैन नि।
अब 1.5 इन्चीको पोस्ट दियो दिएन, लु के देखाउँदैछस् तैँले फेरि देखा लु। इसके बारे में बता।
मेरे व्यूअर्स को इसके बारे में बता।
क्या बताएंगे?
अब बता ना, वो हमें उसमें क्या लिखा है?
इसमें लिखा है हुलुलुलु।
अगाडि त्यही भएर किन हो किन लजाउँछ यार। लज्जा लाग्यो तिमी यतिकै यतिकै देखो यतिकै। यो पनि यतिकै रेला, काम लाउने पनि रेला, सामान ऊ अर्को पनि त्यही काम लेबर। ल ल ल, रमाइलो त हुँदै गर्छ कि। लु सामान हेरौँ त के के छ।
हिंदी में बनाइए बोलो।
यसको थ्रेड छ, ठिक छ? त्यहाँदेखि क्याप दिएको छैन। यो दिएको छैन। कुनै बिल गर्छ भने त्यो पनि दिएको छैन।
अब त्यो माग्नु पऱ्यो नि त अन्त। भन यहाँ छ, ऊ ल्याइदिने। र यहाँ सबै यहाँ दिइरहेको छ सामान हो। सामान सबै त दिन्छ।
दिएको छ, दिएको छ।
अन्त दिएको छैन खै।
Thank you, thank you.
सबै सामान आइरहेको छ र पनि यो दिएन त्यो दिएन हो। र त हाम्रो प्यारो आज बेलुका कहाँ जाने अरे? आज बेलुका कहाँ जानु अरे?
के भन्छ त्यो? रोहिणी।
ल त बेलुका रोहिणी जाउँ भन्दैछ होइन। अब केटाहरू को को जान्छ को। ल त बेलुकाको बज्नु आँट्यो 5 है, 5 बज्नु आँट्यो र 5 बज्दै गएपछि आफूलाई पनि दिनको थकावटहरूबाट, थकानहरूबाट होइन अलिकति भए पनि ढुक्क लाग्छ क्या। दिन बित्यो आजको, आजको दिन पनि राम्रै गयो, सोचेकै जस्तो काम पनि भयो है। अब यसरी डेली प्रोग्रेस यसरी अलिकति सोचेको भन्दा बेसी हुँदा पनि आफूलाई धेरै नै रिलिफ लाग्छ कि भनेको जस्तो काम चल्दैछ।
उसलाई त पैसा त दिइहाल्छु म, सबै एप्रुभ भयो।
अहिले म चाहिँ कहाँ आइपुगेको छु भन्दाखेरि चाहिँ Siliguri office, Siliguri town division electric office, hydro office आइसकेको छु है। यो चाहिँ कहाँनिर छ भन्दा चाहिँ यो चाहिँ एकदमै कसमस अगाडि छ तपाईँको। र यहाँ चाहिँ मलाई सुरज सरले लिएर आउनुभएको। अब हाम्रो श्रमिक भवनको रिलेटेड कतिवटा कुरो मलाई कसैले कति बेला केही भन्नु जानु भन्दाखेरि चाहिँ मलाई यहीँ आउनु भनेर चाहिँ उहाँले चिनाउनु ल्याएको रहेछ है। अब हेरौँ यहाँ के भन्नुहुन्छ है उहाँको अफिसरहरूले। आएर चाहिँ यहाँ कतिवटा मेरो साइटको डकुमेन्ट्सहरू चाहिँ अब पर्मानेन्ट कनेक्सनको लागि चाहिँ मलाई बोलाउनु भएको थियो सुरज सरले। अन्त फेरि अफिसबाट सुदेश सरले कल गरेर मलाई अब भोलि बिहानै तक्दा जानु भन्दैछ, किनकि त्यहाँ के को कुन चाहिँ साइट ओपनिङ छ अरे। अन्त त्यहाँनिर अब के के भन्नु के नभन्नु सबै मलाई जानु भन्नुहुँदैछ हो। अब भोलि फेरि निकै प्लान्सहरू थियो, तर अब तक्दा जाला जस्तो छ बिहानै। अब सोचेको कुरो जस्तो त हुँदैन केही पनि होइन। अब भोलि फेरि तक्दा जानुपर्ने रहेछ है। अब सरलाई फोन गर्नुपर्छ, के हो कसो सबै सोचेर सोधेर भन्छु है तपाईँलाई। ल लु त अब चाहिँ फाइनली बेलुकाको कितना टाइम हुआ शाम के?
रात का 10:33।
रातिको 10:30 भइसक्यो होइन, रातिको 10:30 भइसक्यो। अहिलेसम्म भ्लग एन्ड गरेको छुइनँ, बल्ल बल्ल रुम आइसकेँ होइन। हत्तु भइसक्यो। अब भोलिको लागि पनि प्रिपरेसन भयो। अब भोलि म फेरि मलाई सरहरूले बिहान छिट्टै ग्लेनबर्न तक्दा पठाउनु भएको छ, किनकि त्यहाँ नयाँ साइट ओपनिङ अरे र शिलान्यासको लागि पठाउनु हुँदैछ। र भोलि बिहानै म यहाँबाट जान्छु र आजको भ्लगलाई यहीँ एन्ड गर्दै है, एकदमै थाकेँ र धन्यवाद तपाईँहरूलाई यति लामो बनिदिनु भएकोमा। र यो भ्लगलाई यहीँ एन्ड गर्दै hasta la vista baby. ल त गुड नाइट, हामीलाई अर्को भ्लगमा है। Bye, good night. Don't forget to like, share, subscribe. Good night. Good night, Subram.